पैसा नखाने त कुनै समिति नै भएन। मौन बस्न पनि यिनीहरूले पैसा बाँडे। यो मलाई एकदम मैले आफूले देखेको छु, यो विभिन्न विगतमा मैले आफूले देखेको छु। गर्दा गर्दै राज्यका महत्त्वपूर्ण अङ्गहरूले प्रेसर गरेर तपाईँलाई यो ट्याक्स छुट दिए भन्न पनि गरे। तर तपाईँको नियतै खराब भएपछि, मुलुकै अगाडि नआइसकेपछि त हामी जतिसुकै राम्रो गराए पनि हुँदैन। चेतना जाग्न सकेन यो मेरो देश भन्ने, यही नै सबैभन्दा ठुलो रोग हो। जसले बोनस खान्छ ऊ रिमोट एरियामा पुग्न सक्दैन। हामी माथिल्लो तहका व्यक्तिहरू, निर्णयमा बस्नेहरूलाई नै उनीहरूले के सोच्यो भने हामी यिनीलाई जति बेला पनि किन्न सक्छौँ, जति बेला पनि हाम्रो पोल्टामा पार्न सक्छौँ भन्ने धारणा विकास भयो। त्यो धारणा यति बलियो भयो, त्यही धारणाका कारणले हामीले उनीहरूले 65 अरब हामीलाई दिनपर्ने ट्याक्स तिर्नका निम्ति पनि हामीले कतिले छोडिदिनुपर्छ भन्यौँ, शक्तिको प्रयोग गऱ्यौँ हामीले। यो सबै फन्दामा नेपालको राजनीति नेतृत्व पर्यो। उसलाई कति थाहा छ, कति थाहा छैन। यसको सम्पूर्ण कारण के थियो भने हाम्रो राजनीति भयो, हाम्रो राष्ट्रनीति भएन। र उनीहरूले हामीलाई नेपालीहरूलाई मिनिमाइज गरे, नेपालको पोलिटिकल सेक्टरलाई, नेपालको कर्मचारी तन्त्रलाई उनीहरूले मिनिमाइज गरे। त्यस कारणले गर्दा हामीले राष्ट्रिय हित हेरेनौँ। त्यसको परिणाम यो अहिले हामी आएका छौँ। किनभने यो घटना आजको मात्र होइन नि, एनसेल आएदेखि नै हामी बारम्बार यसैमा छौँ। हामी पनि उस्तै पऱ्यौँ। तिमीले यदि नेपाल ठग्छौ भने तिमीहरू हामीले चलाइदिन्नौ भनेर हामीले जनस्तरबाट पनि, राजनीतिक पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लाउन सक्दैनौँ। अब विदेशीहरू आउँछन्, हाम्रो आफ्नो दूरसञ्चार छ, जसले प्रफिट बाँड्छ, जसले बोनस खान्छ, ऊ रिमोट एरियामा पुग्न सक्दैन। जसको कम लागत छ ऊ चाहिँ नि रिमोट एरियामा पुगेको छ। यी दुइटैको तालमेल नभइकन नेपाललाई घाटा हुने काम त गर्दैन। एनसेलबाट चलाउने मोबाइलहरू, नेटहरू कति महँगा छन्, एकैचोटिमा कति पैसाहरू नजानेको व्यक्तिहरूले तिर्छन्, त्यो सबै नेपालीकै पैसा होला। त्यसकारण मलाई के लाग्छ भने कतै न कतै उनीहरू र नेपालका जिम्मेवार व्यक्तिहरू जसले यो टेक्नोलोजीलाई बुझेका छन्, नमिलिकन यो अवस्था आउँदैन। त्यसकारण हामीले यसलाई रोक्न पर्यो। अब कसरी रोक्ने त, के गरेर रोक्न सकिन्छ त? अब उसलाई कुन दिन घाटा लाग्यो भने हाम्रो दूरसञ्चार बिगारिदिए भइहाल्यो, उसको चलिरहन्छ, एउटा त चलाउन पर्यो। जो मेजर मान्छेहरू सबैले उसैले नै चलाएका हुन्छन्। अहिले जाउँ धेरै काममा उनी एनसेलले बर्बाद गर्यो, एनसेलले हामीलाई दुःख दियो, एनसेलले हाम्रो ट्याक्स छल्यो, एनसेलले हाम्रा मान्छेहरू किन्यो, एनसेलले हाम्रा दूरसञ्चारका मान्छेहरू कर्मचारीहरू किनिदियो, बिगारिदियो भन्छ, सबैले फेरि उही चलाइरहेको छ। त्यसकारण हामीसित मैले पहिले नै भने कि हामी राजनीति गऱ्यौँ, हामीसँग राजनीति भयो, हामीसित राष्ट्रनीति भएन। के गर्दा मुलुकलाई फाइदा हुन्छ, के गर्दा हाम्रो दूरसञ्चार प्राधिकरणहरूलाई हामीले राम्रो बनाउन सक्छौँ, कसरी उनलाई कम्पिटिसन गरेर उनलाई हामीले कमजोर बनाएर हामीले फाइदा लिन सक्छौँ भन्ने कुराको दृष्टिकोणै नेपालमा बस्न सकेन, भावना नै नेपालमा भएन। यसको मतलब के भने हामीले पढाएका विद्यार्थीहरूले चेतना जाग्न सकेन यो मेरो देश भन्ने, यही नै सबैभन्दा ठुलो रोग हो। आदरणीय मन्त्रीजी, सचिवजी, दूरसञ्चार प्राधिकरणका साथीहरू हुनुहुन्छ, यस कुरामा हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। तर अब यो कुरालाई रिपिट हुन भएन भोलिका दिनहरूमा। हामीलाई बाहिर पनि इमेज खराब, बाहिर विदेशीहरू गएर लगानी गर्छ, नेपालमा सधैँ के चिज गर्छ भन्ने विदेशी त पनि बाहिर हाम्रो इमेज खराब। जो बाहिरबाट आउँछन् कति बेला उनीहरूले ढोग्छन् कि कुन व्यक्तिलाई कसरी कति डेट किन्न सकिन्छ भन्ने कुरा।
म पहिला अर्थ समितिमा थिएँ अध्यक्षजी, यो सबै त्यति बेलाको कुरा हो, ट्याक्सको कुरा आयो। आइसकेपछि यति धेरै यिनीहरूले पैसा बाँडेर गए, नेपालका यति धेरै समितिहरू, जसरी छविलालजीले भन्नुभयो, मान्यजीले भन्नुभयो कि उसको अधिकार क्षेत्रै पर्दैन, अर्को समितिले गएर निर्णय गरेको छ, अर्को समितिले गएर निर्णय गरेको छ, अर्को समितिले गएर निर्णय गरिदिएको छ, पैसा नखाने त कुनै समिति नै भएन। मौन बस्न पनि यिनीहरूले पैसा बाँडे। यो मलाई एकदम मैले आफूले देखेको छु, यो विभिन्न विगतमा मैले आफूले देखेको छु। गर्दा गर्दै राज्यका महत्त्वपूर्ण अङ्गहरूले प्रेसर गरेर तपाईँलाई यो ट्याक्स छुट दिए भन्न पनि गरे, तर संजोगले हामीले इन्टरनेसनल कोर्टबाट हामीले जित्यौँ। न्याय बाहिरकाले न्याय गर्ने, देशभित्रकाले आफ्नै देशभित्र अन्याय गर्ने, यस्तो नकचराहरूको देश सभापति चाहिँ मैले देखेको छैन, मैले बारम्बार हेरेको छु। त्यसकारण मन्त्री चाहिँ you are the young, सचिवलाई पनि मैले यङ देखेँ, हाम्रो भविष्य छ। त्यसकारण अब यसलाई कसरी दोहोरिन्न, यसलाई डाटाहरू हेर्दै जाउँला, डाटाहरू गराउँला, तर तपाईँको नियतै खराब भएपछि, मुलुकै अगाडि नआइसकेपछि त हामी जतिसुकै राम्रो गराए पनि हुँदैन। कानुन राम्रो छ, व्यवस्थापन हामीले राम्रो गरेका छौँ, अब हाम्रो नेपालको पोल्टामा यो आउँदैछ भनिसकेपछि यो किन कुरा किन निस्किन्छ? तिनीहरूले गरेर त होइन, हाम्रै भित्र खोट छ, हाम्रै भित्र बेइमानहरूको बास छ। त्यसकारण तपाईँहरूले यसलाई खोजौँ, हामीले अलिक गम्भीर बनाउँ। अरू समितिहरू जसले अनावश्यक अधिकारविहीन समितिहरूको जुन चहल पहल छ, जो अधिकारविहीन समितिहरूमा जुन बहस भइरहेको छ, जसको अधिकार छैन, त्यहाँ पनि कुनै खोट छ। यो खोटबाट निकालौँ। सैद्धान्तिक कुराबाट तरिकाले हामी यसलाई लिपिबद्ध गर्न सकेनौँ भने सैद्धान्तिक कुरा क्लियर भइसकेपछि बल्ल यसलाई हामीले समाधान गर्छौँ। सैद्धान्तिक कुरा भनेको अब राजनीति होइन, राष्ट्रनीति बनाउनेतिर लागौँ। यही अहिले मन्त्रीजीको सबैभन्दा ठुलो दायित्व हो। धन्यवाद।